पत्रकार साथीहरू, तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। म चाहिँ धनराज वास्तविक। आज हामी एकजना ब्लड क्यान्सर भएर अस्पतालको शय्यामा मृत्युसँग लडिरहनु भएको, त्यो पनि निकै कलिलो उमेरको एकजना युवा भनौँ, एकजना व्यक्ति जसलाई सहयोगी मनबाट केही सहयोग हस्तान्तरण गरौँ भन्ने अपेक्षाका साथ हामी यहाँ उपस्थित भएका छौँ। एभरेस्ट सपोर्ट नेपाल, साँच्चै पनि यो संस्थाको नाम सुन्दा पनि गर्वसँग जोडिन्छ, सगरमाथासँग जोडिन्छ, निकै उँचो छ यो संस्था। यो कार्यक्रमको संयोजक अर्थात् यो कार्यक्रमको आजको यो कार्यक्रमको सभापति ग्रहण गरिदिनका लागि, सभापतित्व ग्रहण गरिदिनका लागि यमुना श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी हामीले यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि कार्यक्रमको प्रमुख आतिथ्यता खाँचो पर्दछ। हामीले यस कार्यक्रमको प्रमुख आतिथ्यताका लागि नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष आदरणीय पत्रकार दिलीप थापा मगरज्यूलाई हार्दिक आग्रह गर्दछौँ र उहाँलाई निम्त्याएका छौँ। उहाँलाई ड्यासमा आमन्त्रण गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। नवीन पाण्डे बचाउ अभियान जो चलिरहेको छ, साँच्चै पनि नवीन पाण्डे ब्लड क्यान्सरसँग जो जुधिरहनु भएको छ, लडिरहनु भएको छ, उहाँ उपचार हुनुहुन्छ अहिले। उहाँको बाबा र उहाँको आमा आज यहाँ उपस्थित हुनुभएको छ। उहाँको आमा यशोदा पाण्डे र उहाँको बाबा हरि पाण्डेज्यूलाई मञ्चमै आइदिनका लागि हार्दिक आग्रह गर्दछु, हरि पाण्डे र यशोदा पाण्डेज्यूलाई। त्यसै गरी संस्थाका तर्फबाट रिमा सुब्बाज्यूलाई आग्रह गर्दछु। त्यसै गरी कृपाराज भण्डारीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी हरिबहादुर पाण्डेज्यूलाई भनिसकेँ मैले। मोहन कुमार श्रेष्ठज्यूलाई पनि ड्यासमै उपस्थितिका लागि हार्दिक आग्रह गर्दछु। अब यति भइसकेपछि यो संस्थाको बारेमा पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ संस्था। त्यसै गरी आज केही रकम हस्तान्तरण हुँदैछ, 2,47,834 रुपियाँ चाहिँ हस्तान्तरण हुँदैछ। जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ भोजपुरको नवीन पाण्डे हुनुहुन्छ। साँच्चै पनि नेपालमा यस्ता धेरै रोगहरू, यस्ता धेरै समस्याहरूबाट ग्रसित छ मान्छेको जीवन। यो ग्रसित मान्छेको जीवनलाई बचाउनका लागि केही सहयोगी मनहरू अवश्य पनि हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा पक्कै पनि हुनुहुन्छ। हामीले सबैभन्दा ठुलो धर्म के हो भनेर भन्दाखेरि कसैले हिन्दू भनौँला, कसैले के भनौँला, तर त्यो गौण हो जस्तो लाग्छ। खासमा सबैभन्दा ठुलो धर्म मानवीय धर्म हो। सबैभन्दा ठुलो धर्म मानवीय धर्म हो। मानवीय धर्मभन्दा ठुलो सायद संसारमा कुनै पनि धर्म छैन। त्यसैले मानवीय धर्मसँग जोडिएका महान मन भएका व्यक्तिहरूले उठाएर नवीन पाण्डेको जीवनलाई नयाँ जीवन दिलाउनका लागि उहाँहरूले यो रकम उठाउनु भएको छ। यो रकम हस्तान्तरण गर्नेछौँ पहिला, त्यसपछि थोरै संस्थाको तर्फबाट यमुना दिदीले बोल्नुहुनेछ र आजको प्रमुख अतिथिका हैसियतले नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष श्रद्धेय पत्रकार दिलीप थापा मगर ज्यूले थोरै बोल्नुहुनेछ र यो कार्यक्रम एकदमै छोटो समयमा हामी समापन गर्नेछौँ। सबैभन्दा पहिला हामी नवीन पाण्डेको आमा बुवा यशोदा पाण्डे र हरिबहादुर पाण्डेज्यूलाई यो रकम हस्तान्तरण गर्नका लागि हार्दिक आग्रह गर्दछौँ। रकम हस्तान्तरण गरिसकेपछि छोटो मिठोमा केही कुराहरू दुईजनाले राख्नुहुन्छ।
विक्रम सम्वत 2075 भाद्र 7 गते खोलिएको यो फेसबुक सामाजिक ग्रुप एभरेस्ट सपोर्ट नेपालले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ र यसैको निरन्तरता हो नवीन पाण्डे बचाउ अभियान। यो कुनै संस्था नभए तापनि 15,000 भन्दा बढी सदस्यहरू आबद्ध छन्। मनकारी सदस्यहरूको सक्दो सहयोगबाट क्यान्सर पीडित नवीन बचाउ अभियानका लागि रु 46,834 र थप रु 1,000 गरी जम्मा रु 2,47,834 रकम जुटाउन सफल भएका छौँ। सहयोग गर्नुहुने आत्मीय मनहरूमा साथै यो ग्रुपको एडमिन प्यानललाई सहृदय हार्दिक नमन साथै आभार व्यक्त गर्न चाहन्छौँ। आशा छ यो रकमले नवीन भाइको उपचारको क्रममा केही राहत अवश्य मिल्नेछ। आज मिति 2076 माघ 7 रिपोर्टर्स क्लबमा यो रकम नवीन पाण्डेको बुवा हरिबहादुर पाण्डेज्यूलाई हस्तान्तरण गर्दैछौँ। यो समय र साथको लागि रिपोर्टर्स क्लबप्रति आभारी छौँ। धन्यवाद।
डरसँग जिते जितिन्छ दुनियाँ, डरसँग हारे हारिन्छ दुनियाँ, यही मान्यता बोकेर अगाडि बढेका मान्छेहरू हामी छौँ। किन डराउनुहुन्छ दिदी भनेर भनेको थिएँ। अब हामी रकम हस्तान्तरण गर्छौँ, त्यसपछि नवीन पाण्डेको बुवाले पनि थोरै बोल्नुहुन्छ। त्यसपछि हामी अगाडि आजका प्रमुख अतिथिको अलिकति कुरा सुन्नेछौँ। अहिलेलाई रकम हस्तान्तरण गरौँ, त्यसपछि नवीन पाण्डेको बुवालाई यस ड्यासमा निम्त्याउनेछौँ। अहिलेलाई भने रकम हस्तान्तरण गरिदिनु होला। कहिलेकाहीँ यस्तो लाग्छ कि हामीलाई गरिबहरूलाई मात्रै किन बढी ठुलो ठुलो रोग लाग्दो होला जस्तो लाग्छ। हाम्रा पाखा पखेराहरूमा बस्ने, हाम्रो पहाड तराई जहाँ जति ठाउँमा बस्दै हुनुहुन्छ मान्छेहरू, उहाँहरूको परिस्थिति हेर्दा, दुखी बिरामीहरूको परिस्थिति हेर्दा त्यस्तो लाग्छ। आज एउटा समाचारपत्रमा एउटा न्युज पढ्दै थिएँ, समाचार पढ्दै थिएँ कि धनीहरूको स्थिति झन् धनी र गरिबहरूको स्थिति झन् गरिब बन्दै गइरहेको परिस्थिति भनेर लेखिएको छ। अब यी त भए दुःख सुखका कुरा, यी त भए केही एउटा आफ्ना जीवन भोगाइका कुराहरू। अब नवीन पाण्डेको बुवा हुनुहुन्छ यहाँ, उहाँले थोरै सहयोगको अपेक्षा पनि गर्नुहुन्छ। देश विदेशमा, स्वदेश तथा विदेशमा रहनुभएका विशाल मन भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नवीन पाण्डेलाई नयाँ जीवन दिलाउनका लागि केही अपेक्षा गर्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ भने खाता नम्बर समेत भन्नुहुनेछ उहाँले। नवीन पाण्डेको बुवा हरिबहादुर पाण्डेज्यूलाई ड्यासमा निम्त्याउँछु।
मेरो एउटा 19 वर्ष छोरा भएको छोरालाई अचानक ब्लड क्यान्सर रोग लाग्यो। त्यस पछाडि सबैसँग सरसल्लाह गर्दा हाम्रो यमुना बहिनी अनि रिनु बहिनी लगायत रिमा बहिनी लगायत साथीहरूले थोरै थोरै गरेर जुटाएर चाहिँ मलाई हस्तान्तरण गरेर अलिकति अहिलेसम्म यहाँसम्म 70, 75, 77 दिनसम्म चाहिँ अहिले टिकाइराखेको छु। त्यस पछाडि उहाँले एउटा एभरेस्ट फेसबुक सञ्जालबाट चाहिँ अलिकति रकम चाहिँ जम्मा गरेर अहिले फेरि सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै बाँच्न सबैलाई रहर हुन्छ जन्मेपछि। अब मेरो आर्थिक स्थिति अलिक कमजोर छ। सानो एउटा चाहिँ बागबजारमा सानो पसल गरेर चाहिँ बच्चालाई चाहिँ पढाउने उसम्म गरेँ। अहिले यसलाई चाहिँ उपचार धेरै लाग्दो रहेछ, 15 लाख जति गइसक्यो। अब बोनम्यारो ट्रान्सफरमा 15-20 लाख रुपियाँ लाग्छ भनेछ। अनि अब यस्तै गरी सबैले उहाँ बहिनीले जस्तै सबैले दिनको एक कप चिया नखाएर भए पनि मैले सिभिल हस्पिटलमा भर्ना 229 बेड नम्बर भर्ना गरेको छु। अथवा म अहिले यो चाहिँ उसको एकाउन्ट नम्बर दिन्छु। एक कप चिया अथवा एक दिनको खाजा नखाएर भए पनि मेरो छोरालाई सम्पूर्ण विदेशमा भएको नेपालमा भएका सम्पूर्ण दिदी दाजु बहिनी सबैले सहयोग गरिदिनु भयो भने सानो रकमले ठुलो हुँदो रहेछ र लास्टमा गएर मेरो छोरोलाई सफल पनि हुन्छ। अब मेरो आर्थिक स्थितिले मैले गर्न सकिनँ भने कसरी सफल हुन्छ? हजुरहरू सबैले सहयोग गरिदिएर उ गरिदिनु भयो भने जहाँसम्म लाग्छ मलाई सफल होला भन्ने मेरो आत्मविश्वास छ।
खाता नम्बर भन्ने जिम्मा मकहाँ आइपुगेको छ। 19 वर्षीय नवीन पाण्डे बचाउ अभियानमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने र उहाँले भने जस्तै एक चिया कप काटेर भए पनि सहयोग गरिदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भनेर जुन करुणामय एउटा भावनाबाट सहयोगको अपेक्षा गर्नुभएको छ, यसलाई मध्यनजर गर्दै, यसलाई चाहिँ हामी ध्यानमा राख्दै तपाईँको बिचमा खाता नम्बर वाचन गर्न चाहन्छु। यो सनराइज ब्याङ्क पुतली सडकको शाखा छ, यसको खाता नम्बर रहेको छ 022046750020500। यसलाई म फेरि भन्छु, 20220467500200500 यो खाता नम्बरमा तपाईले सकेको सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। यहाँनिर यो अभियानमा लाग्नुभएको एउटा अभियन्ता रिमा सुब्बाले थोरैभन्दा थोरै आफ्नो कुरा राख्ने भन्नुभएको छ। रिमा सुब्बालाई यहाँ निम्त्याउँछु।
सम्पूर्णलाई यहाँ पत्रकार महासङ्घको अध्यक्षज्यू, सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म रिमा सुब्बाको तर्फबाट हार्दिक नमस्ते। यो अभियानमा हामी सबभन्दा पहिला सुरु त उहाँको आह्वान चाहिँ हामी कहाँ आएको थियो। हाम्रो साझा एरोबिक एन्ड डान्स हामीले यहीँ भृकुटी मण्डपमा एभ्री मर्निङ सुरु गर्छौँ हामीले यहाँनिर 1 घन्टाको लागि। त्यो फ्रीमा हो, जो कोही आएर गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले यो सञ्चालन गरेको थियौँ, यो रकम उठाएको थियौँ। त्यतिखेर हामीले 62,725 रुपियाँ लिएर हामीले उहाँको हस्पिटलमा गएर, हामीले सिभिल हस्पिटलमा गएर हामीले उहाँलाई हस्तान्तरण गरियो। जुन बिरामी हुनुहुन्छ उहाँलाई नै दिएर आएको हामीले। त्यही रकम त्यस्तै कार्य गर्दै जाँदाखेरि हाम्रो एभरेस्ट ग्रुप, त्यहाँ पनि म सदस्य छु, त्यसैले त्यो एभरेस्ट ग्रुपमा नै हामीले कुरा राख्दाखेरि उहाँले स्वीकार्नु भएर यो रकम अहिले यहाँसम्म सहयोग मनको धनीहरूले हामीलाई सहयोग गर्दै जानुभयो र अहिले यहाँसम्म आएर यति रकम जम्मा गर्न सक्सेस भयौँ हामीले। यो रकमले केही नभए पनि थोरै भए पनि नवीन बचाउ अभियानमा सहयोग पुग्छ भन्ने आशाको साथ र केही दुखेको घाउमा मलम बन्न सक्छ, हामीले सहयोग गऱ्यो भने के हुँदैन भनेर थोपा थोपाले समुद्र बनाएर कोसिस गरेको हुँ, तर केही हदसम्म बन्यो होला भन्ने आशा पनि छ। यही हो, सबै सहयोगी मनको धनीहरूलाई यहीँबाट मेरो हार्दिक नमन र धेरै धेरै धन्यवाद। त्यस्तै गर्दै म बिदा चाहन्छु। धन्यवाद।
खाता नम्बर भनेको छु, त्यहीँनिर यो भिडियो क्लिपलाई चाहिँ जोड दिनु होला। सम्पर्क नवीन पाण्डे बचाउ अभियानमा सहभागी हुनका लागि र तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 98037 980। नवीन पाण्डे बचाउ अभियानमा तपाई सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क नम्बर रहेको छ 9803688393, 9803688393मा सम्पर्क गरेर उहाँको नवीन पाण्डेको बुवालाई सम्पर्क गर्न सक्नुहुन्छ र यस नवीन बचाउ अभियानमा सहभागिता जनाउन सक्नुहुनेछ। धन्यवाद। नेपाल पत्रकार महासङ्घका अध्यक्ष भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको बोलीमा चाहिँ साँच्चै पनि सरस्वतीको बास होस्। अब आउने नेपाल पत्रकार महासङ्घको चुनावमा अहिलेको नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष दिलीप थापा मगरज्यूलाई अध्यक्षका रूपमा देख्न पाऊँ, सम्बोधन गर्न पाऊँ, यहीबाट आग्रह गर्न चाहन्छु। अब भने हामी भावी अध्यक्ष यतैबाट घोषणा गरिदियौँ आज हामीले। नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष श्रद्धेय पत्रकार आदरणीय पत्रकार दिलीप थापा मगरज्यूलाई केही कुरा राखिदिनका लागि र उहाँ बोलिसकेपछि उहाँले नै समापन गरिदिनु होला यो कार्यक्रम आग्रह गर्दछु। दिदीले फेरि सायद आउनुहुन्न, यहाँ यही कुरा छ होइन, पारिवारिक परिस्थितिमै सकौँ यो भन्ने मन लागेर उहाँलाई निम्त्याउँछु।
मलाई नेपाल पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले यो महान कार्यमा बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा म यो आयोजकप्रति धन्यवाद दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घ समग्र पत्रकारहरूको तर्फबाट र मेरो तर्फबाट भगवानसँग म प्रार्थना गर्न चाहन्छु कि नवीन पाण्डेजीको शीघ्र स्वास्थ्य लाभ होस्। आज यो समाजमा यमुना दिदीहरू जस्तै, रिमा दिदीहरू जस्तै सहयोगी मनहरू भएकै कारणले गर्दाखेरि आज हाम्रो समाज एउटा नेपाली समाज उदाहरणीय समाज बन्दै गएको छ। म त्यसका लागि नेपाल पत्रकार महासङ्घको तर्फबाट यहाँहरूको यो अभियान जसले थालनी गर्नुभएको छ, यो राम्रो सोचको पनि प्रशंसा गर्दै म यहाँहरूलाई पनि शुभकामना र बधाई दिन चाहन्छु। यहाँहरूका यी सहयोगी हातहरूका कारण नै वास्तवमा दुःख पीडामा भोगेका, जुन दुःख पीडाबाट ग्रसित भएका व्यक्तिहरू मानवता एउटा समाजमा छ भन्ने कुरालाई चाहिँ यहाँले ज्वलन्त उदाहरण दिनुभएको छ। यो अभियानको सफलताको पनि कामना गर्दछु। र म जुन अघि उहाँको पिताले भन्नुभयो र उहाँको जुन एकाउन्ट नम्बर यहाँ प्रस्तुत गरिएको छ, यी सम्पूर्ण सञ्चार माध्यमहरूबाट जो जसले आज हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, म उहाँहरूलाई अपिल गर्न चाहन्छु।
हामीले एक एक रुपियाँ मात्र सङ्कलन गर्यौँ, एक एक रुपियाँ सानो सानो मात्र दान गर्न सक्यौँ भने पनि कसैको जिन्दगी बच्न सक्छ भने किन नगर्ने? आउनुहोस्, म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ हामीले सक्दो एउटा सहयोग गरेर नवीन पाण्डेजीको चाहिँ उपचारका लागि सहयोग पुर्याउँ भन्दै म नेपाल पत्रकार महासङ्घको तर्फबाट यो आयोजक समितिलाई पुनः एकपटक धन्यवाद दिँदै यहाँहरूको यो महान कार्य सफल होस् र नवीन पाण्डेलाई हामीले बचायौँ भनेर यसरी नै फेरि कार्यक्रम गर्न सकोस्, यो कामना गर्न चाहन्छु र यहाँलाई सफलताको पनि शुभकामना दिएर यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।